माछा देख्न सक्नुहुन्छ साथीहरू, यो है पुरा यो छ 1.5 केजीको माछा छ।
चक्कु मलाई थाहा छ।
हेर्नुहोस् यो एउटा माछा, अनि यस्तो माछा छ कि पुरा यो देख्न सक्नुहुन्छ यो माछा है।
एउटा प्याज काट्छु
यत्र यत्र माछा पर्छ क्या साथीहरू जालमा, ठुला ठुला माछा। माछा मार्न चाहिँ साथीहरू मैले भनिरहेको थिएँ पहिला पनि होइन, पहिला भ्लगमा पनि भनिरहेको थिएँ, रातिमा जानुपर्छ है माछा मार्न चाहिँ, दिउँसोमा दिन्न। माछा चाहिँ खतरा खतरा माछा पर्छ कि यो देख्न सक्नुहुन्छ है। माछा चाहिँ पुरा होइन, लगभग हामीले साथीहरू 5-6 किलो माछा मारेर ल्याएको थियौँ है। यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाँटी हुँदैछ माछा हाम्रो, बाँड्दै हुनुहुन्छ जेठानले माछा, यो देख्न सक्नुहुन्छ। माछा मारी मारी साथीहरू यस्तो अनिदो भइसकेको छ कि राति आउनुपर्छ, अनि त्यो कारणले पनि यस्तो अनिदो हुन्छ कि माछा मार्नलाई। किनभने एकदम खोलामा भन्दाखेरि फेरि रहर लाग्छ क्या, धेरै रहर लाग्छ खोलामा माछा मार्न जाने है। त्यसैले साथीहरू हामीहरू माछा मार्न जान्छौँ। मैले साथीहरू आजकल धेरै भयो मैले भ्लग नबनाएको होइन, भन्नु होला भ्लग आउन्न। कतिपय साथीहरूले भन्नुभएको थियो आजकल भ्लग आउँदैन किन तपाईँको भनेर भन्नुहुन्छ। उहाँहरूको लागि उहाँहरूलाई भन्न चाहन्छु कि आजकल खासै मैले बनाइरहेको छैन भ्लग, बिचबिचमा बनाइरहेको छु साथीहरू मैले होइन। आउनेछ मेरो भ्लग हाल्न त मैले साथीहरू डेली भ्लग हालिरहेको छु, तर मैले सर्ट भिडियो हालिरहेको छु होइन, लङ भिडियो हालिरहेको छैन आजभोलि। बिचबिचमा चाहिँ आइरहन्छ साथीहरू मेरो लङ भिडियो पनि, हेरिदिनु होला सबैले, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। हामी चाहिँ आज 3जना गएको थियौँ माछा मार्न, मामा जेठान म है गएको थियौँ। माछा पनि साथीहरू एकदम लागेको माछा भने ठुला ठुला माछा लागेको साथीहरू है। कतिपय माछा त साथीहरू फुत्किन्छ कि, किनकि गहिरो हुन्छ, गहिरोमा जान सकिन्न, जाल तान्दाखेरि चाहिँ फुत्किन्छ कि माछा है।
पहिला यो टुप्पा काट्नुपर्छ यो
माछा अब साथीहरू फेरि म तपाईँलाई अर्को भ्लगमा देखाउने छु माछाको भन्दै साथीहरू आजको लागि बिदा चाहन्छु।
अलिकति अलि काट, सब फोकिन्छ। त्यही हातले उठाउनु न।
हवस् त है, ल गुड बाई।
हेर न, टाउको सबैमा छ है। के यो नहाले।
टाउको कौन खाता है?